नमस्ते सम्पूर्ण साथीहरूलाई, म राम थापाको तर्फबाट। प्राचीन समयमा काठमाडौँ उपत्यकामा एकजना किसान बस्थे। उनको एउटा जवान छोरो थियो। एक दिन छोरो नजिकैको तलाउमा गाईबस्तु चराउन गयो। जब उसले खाना खान लाग्यो र उसको खानाको केही भाग तलाउमा खस्यो। यो कुरा धेरै दिनसम्म लगातार भइरह्यो र छोराले होइन यो किन खसिरहन्छ भनेर एक दिन छोरो अचम्ममा पर्यो र ऊ तलाउमा हेर्न गयो। त्यहाँ उसले आफ्नी मरेकी आमा अर्थात् स्वर्गीय आमाको प्रतिबिम्ब देख्यो। छोराले आफ्नी आमालाई फर्कन आग्रह गर्यो घरमा, तर आमाले भनिन्, मरिसकेको मान्छे पनि घर फर्कन सम्भव हुन्छ र? मृत्युपछि घर फर्कन सम्भव छैन बाबु। तर उनले हरेक वर्ष वैशाख कृष्णको औँसीको दिन तलाउमा भेट्न आउने बाचा गरिन्। ऊ मृतक आमाले छोरालाई भनिन्, हरेक वैशाख महिनामा पर्ने कृष्ण औँसीको दिन तलाउमा भेट्न आऊ है बाबु भनेर भनिन्। त्यस दिनदेखि मानिसहरू आफ्नी स्वर्गीय आमाको सम्झनामा मारती तीर्थ तलाउमा जान थाले। यो विश्वास गरिन्छ कि यस दिन तलाउमा नुहाउनाले र पिण्डदान गर्नाले आमाको आत्माले शान्ति पाउँछ। र यस्तै एकजना गोठालाले पनि आफ्नी आमा गुमाएर धेरै दुखी भएर शान्ति खोज्दै उनी जङ्गलको एउटा पानी जम्मा भएको ठाउँमा गए। आफ्नी आमाको लागि केही चिज अर्पण गरे। अचम्मको कुरा, उनले पानीमा आफ्नी आमाको अनुहार देखेर उनको अर्पण स्वीकार भएको महसुस गरे। त्यस दिनदेखि त्यो ठाउँमा मृत तीर्थको रूपमा मारती तीर्थको रूपमा चिनिन थाल्यो। मारती तीर्थ केवल एउटा ठाउँ मात्र होइन, यो आमा र सन्तान बीचको अटुट प्रेम र सम्बन्धको प्रतीक पनि हो। यो कथाले हामीलाई हाम्रो आमाको महत्त्व र उहाँले हामीलाई दिनुभएको निस्वार्थ माया कहिले भुल्न हुँदैन भन्ने एउटा ज्ञान र एउटा सन्देश दिन्छ। हजुरहरू पनि अब भोलि आफ्नो आमालाई भेट्न जानुहुन्छ होला फलफुलहरू लिएर, तर आफ्नो आमालाई औँसीको दिनमा मात्र होइन, 365 दिन नै हजुरहरूले माया सम्मान गर्नुपर्दछ। आमा भनेको चिज कहिल्यै पनि अन्य चिजसँग तुलना गर्न सकिन्न, मागेर पाइँदैन, किनेर पाइँदैन, खोसेर पाइँदैन। यस कारणले गर्दा आमा भन्ने शब्दलाई, आमा भन्ने चिजलाई कहिल्यै पनि अपहेलना नगर्नु, सधैँ सम्मान गर्नु, सधैँ शिरमा राख्नु। आमा भनेको चिज जीवनमा एकपटक मात्र पाउने चिज।